भक्का भक फाइल खोल्न गृहमन्त्रीलाई अनुरोध गर्छौँ। तपाईँले फाइल खोल्दाखेरि यदि संसदमा कसैले अवरोध गर्छ भने राप्रपा तपाईँको साथमा हुन्छ। गृहमन्त्रीले बोल्नुपर्छ, उहाँको कुरा सुन्नुपर्छ, उहाँलाई बोल्न पाउनुपर्छ। हामीले प्रस्ताव राखेका थियौँ, आज प्रस्ताव पारित भएको छ र गृहमन्त्रीले बोल्ने हो, उहाँले बोलुन्, उहाँको कुरा सुन्न प्रतिपक्ष तयार छ। भने छानबिन समिति बनेन भने सरकारको नियमित कार्यसूचीमा जाँदैन, तर गृहमन्त्रीले बोल्ने कुरामा चाहिँ नियमित कार्यसूची आवश्यक पर्दैन, गृहमन्त्रीले बोल्न पाउनुहुन्छ।
मान्य रवि बोलेर पनि टिओआर बनाउने कुरालाई सरलता दिउँ, सहजता गरौँ। अरू हामी दलहरू बसेर पनि टिओआर बनाउने कुरालाई सहजता गरौँ र टिओआर बनाइसकेपछि अनि चाहिँ त सरकारी बिजनेसमा प्रवेश गरौँ।
जब रुस र युक्रेनमा अल्पत्र परेका नेपालीलाई उद्धार गर्न सक्दैनौ भने तिमीहरू सरकारको कुर्सीमा किन बसेका छौ? सरकारको कुर्सीमा बसेर न रक्षा मन्त्री बन्न आवश्यक छ, न परराष्ट्र मन्त्री बन्न आवश्यक छ, न गृहमन्त्री बन्न आवश्यक छ। एउटा विदेशमा अल्पत्र परेका नेपालीलाई उद्धार गर्न सक्दैनौ भने तिमीहरूले देशको सरकार चाहिँ कसरी चलाउँछौ भन्ने प्रश्न चिन्ह खडा भएको छ।
हाम्रो सक्रिय राजनीतिमा रहेको र यस्तो राम्रो डेलिभरी गरिराखेको गृहमन्त्रीको बारेमा त्यो गैर राजनीतिक शब्दहरू हामीले कसरी स्वीकार्ने भन्नुहोस् त तपाईँहरू।
भनेको उहाँको नाम तोक्नुपर्छ भन्ने चाहिँ उहाँहरूको कुरो भयो, तपाईँहरूको चाहिँ नाम तोक्नुहुन्न भन्ने कुरो भयो।
नाम सहितको अर्को शब्दहरू पनि पढ्नुभयो तपाईँले?
अनि उहाँहरूको चाहिँ के छ भनेदेखि सबैको पनि गर्ने, तर सुप्रिम सहकारी सूर्यदर्शन सहकारीको चाहिँ नामै तोकेर गर्नुपर्छ भनेर अघि पनि भनेर जानुभयो। यसमा चाहिँ के हो खास?
किन त्यो तिनवटा मात्र समस्या भएको देख्नुहुन्छ?
होइन, अरूको नि गर्ने, तिनवटाको चाहिँ तोक्ने भनेर उहाँहरूको
तिनवटा मात्रै पहिला
त्यसको
भनाइ छ।
गरोस् न, फरक
यसमा भनाइ के हो
लजिक के हो?
पर्छ र?
त? त्यो तपाईँलाई सोधेको त हामीले त
त्यसको लजिक भनिदिनु न।
अनि तिनवटा
मेरो त्यो शर्त होइन, म लजिक कसरी भनौँ?
होइन, सहमतिको बिन्दु चाहिँ के त? तपाईँहरू तयार तोक्नै नहुने, उहाँहरूलाई तोक्नै पर्ने, बिचको चाहिँ के गर्न सकिन्छ त भने?
हो,
मात्रै गर्दा के फरक भयो त?
अनि मध्यबिन्दुको भन्नु नि त मान्यज्यू, होइन,
तिनवटा मात्र किन गर्ने? समस्या तिनवटा मात्र छ,
पहिला त्यो गरौँ न, अनि
मध्यबिन्दु चाहिँ के त मान्यज्यू?
त्यो हुँदैन, हुँदैन।
पछि त्यो
हामीले सोधेको समाधान चाहिँ के मध्य?
गृहमन्त्रीलाई आज संसदमा बोल्न दिने भन्ने विषयवस्तु उठेको छ र गृहमन्त्रीले बोलिसकेपछि प्रतिपक्षले सुन्ने भन्ने विषयवस्तु छ। अब अहिले पनि म अनुरोध गर्न चाहन्छु, र अपिल गर्न चाहन्छु, गृहमन्त्रीज्यूले आजको संसदमा सम्बोधन गरून्, उहाँको सम्बोधन हामी सुन्न तयार छौँ र गृहमन्त्रीले बोल्न पाउनुपर्छ र अहिले त्यो निर्णय भइसकेको छ। नेपाली काङ्ग्रेस लगायतका सबै प्रमुख प्रतिपक्ष लगायत प्रतिपक्षको मिटिङले आज गृहमन्त्रीलाई बोल्न दिने निर्णय गरेको छ। त्यो भएको हुनाले सरकारले अब पनि बोल्न दिएनन् भन्ने विषयवस्तुमा अगाडि नबढोस्, संसद चलाइयोस्, गृहमन्त्रीले बोल्न पाउनुपर्छ भनेर आज हामीले निर्णय गरेका छौँ। र साथसाथै अर्को एउटा विषयवस्तु चाहिँ आज बिहानदेखि एउटा कारुणिक दृश्य चाहिँ नेपाली मिडिया जगत र संसारमा आएको छ। त्यो हो रुसी सेनामा अल्पत्र परेका मान्छेहरूले आफ्नो ज्यानको भिख मागिरहेका छन्। 2080 साल फागुन 17 गतेका दिनमा हामीले अत्यन्त जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव हामीले संसदको सभामुखलाई यो रुसी र सेना र युक्रेनमा अल्पत्र परेका नेपालीलाई उद्धार गरिदिनु पर्यो भनेर हामीले संसदमा दर्ता गराएका थियौँ। तर म अहिले पनि भन्न चाहन्छु, जब रुस र युक्रेनमा अल्पत्र परेका नेपालीलाई उद्धार गर्न सक्दैनौ भने तिमीहरू सरकारको कुर्सीमा किन बसेका छौ? सरकारको कुर्सीमा बसेर न रक्षा मन्त्री बन्न आवश्यक छ, न परराष्ट्र मन्त्री बन्न आवश्यक छ, न गृहमन्त्री बन्न आवश्यक छ। एउटा विदेशमा अल्पत्र परेका नेपालीलाई उद्धार गर्न सक्दैनौ भने तिमीहरूले देशको सरकार चाहिँ कसरी चलाउँछौ भन्ने प्रश्न चिन्ह खडा भएको छ। र अहिले पनि सरकारलाई भन्न चाहन्छु, फागुन 17 गते हामीले अत्यन्त जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव संसदमा दर्ता गराएका छौँ। त्यो दर्तामाथि छलफल गरियोस्, छलफल मात्र नगरेर अहिले पनि रसिया र युक्रेनमा अल्पत्र परेका नेपालीलाई उद्धार गरियोस्। यदि त्यति पनि जाबो काम गर्न सकिँदैन भने यहाँ मन्त्री बनेर झन्डा हल्लाउनु पर्ने कुनै आवश्यकता छैन, यो स्पष्ट कुरा। र किनभने एउटा सामान्य विषयवस्तु हो यो। अल्पत्र परेका नागरिकहरूलाई त्यहाँको राजदूतावाससँग, त्यहाँको सरकारसँग कुराकानी गरेर त्यहाँ मान्छेहरू मरिराखेका छ, गोली खाइराखेका छ, नेपालीहरूले नेपाल आउँछु भनेर रोइ कराई गरिरहेको छ, विभिन्न नेपालका सार्वजनिक मिडियाले त्यो विषयवस्तुलाई उठाइरहेका छन्, अनि मन्त्रीको कुर्सीमा बसेर झन्डा हल्लाउँदै संसदमा आउन लाज लाग्दैन? यो प्रश्न चिन्ह खडा भएको छ।
एउटा कुरा जस्तो राप्रपा चाहिँ कङ्ग्रेससँग गठबन्धन गर्न लागेको हो भन्ने कुरा आइरहेको छ हिजोदेखि, के हो तपाईँहरूको सहमति?
होइन, हामी गठबन्धन गर्न लागेको होइन। हामी अहिले के हो भने मुख्य विषयवस्तु के हो भने अहिले जसरी गृहमन्त्रीलाई बोल्न दिनु हुँदैन भन्ने एउटा परिभाषा निर्माण हुँदै गयो, त्यसलाई राप्रपाले पहिलो प्रस्तावमै के राखेको थियो भने गृहमन्त्रीले बोल्न पाउनुपर्छ भनेर हामीले अस्ति राखेका थियौँ। त्यो आज छलफल टुङ्गिएर गृहमन्त्रीले बोल्न पाउने भएको छ। र राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै एकजना अमुक गृहमन्त्रीको कुरा होइन। आज सत्तामा बसेका मान्छेले हिजो गृहमन्त्रीले आफै भन्नुभएको थियो संसदमा, कुनै पनि सरकारी निकायले उहाँलाई डाम्ने बित्तिकै, उहाँलाई प्रतियोजन गर्ने बित्तिकै ती मन्त्रीहरू सरकारमा बस्न पाउनुहुन्न भनेर गृहमन्त्रीले नै हिजो संसदमा उहाँ गृहमन्त्री नभएको बेला आवाज उठाउनु भएको थियो। त्यो आवाज अहिले जोरदारका साथ उठेको छ र गृहमन्त्रीले बोल्न पाउनुपर्छ, उहाँको आवाज सुन्नुपर्छ र संसदीय छानबिन समिति आवश्यक छ, छानबिन समिति बन्नपर्छ। किनभने आज मकै पोलेका मान्छेको, साग बोकेर बेचेका मान्छेको पैसा अल्पत्र पार्ने अधिकार यहाँ कसैको पनि छैन। नम्बर 1 कुरा,
जस्तो हिजोसम्म चाहिँ
यो टिओआर बनाउने समितिमा त तपाईँ राप्रपालाई त राखेन कि के हो?
त्यो प्रधानमन्त्रीले राख्नु भएको छैन। प्रधानमन्त्रीलाई के लाग्छ भने होइन, प्रधानमन्त्रीले नै हो, अरू दलले प्रस्ताव गर्नुभएको छ, प्रधानमन्त्रीले मान्नुभएको छैन।
अरू दलहरूले पनि होला कि प्रधानमन्त्री?
प्रधानमन्त्रीलाई के लाग्छ भने राप्रपासँग डर लाग्छ, समस्या त्यति हो। र अहिले पनि स्पष्टका साथ के भन्न चाहन्छु भने छानबिन समिति आज एकजना गृहमन्त्रीको माथि मात्र बनेको होइन। हिजो जनार्दन शर्मामाथि पनि बनेको, हिजो गोकुल बास्कोटामाथि पनि बनेको, विभिन्न दलका नेताहरूमाथि बनेको छ। र त्यो भएको हुनाले छानबिन समिति बनाउन चाहिँ डराउनु पर्ने कुनै कारण छैन। छानबिन समितिले दोषी हो भनेर किटान गर्ने पनि त होइन, सत्य कुरा के हो त्यो बाहिर आउँछ, गृहमन्त्रीले बोल्न पाउनुपर्छ, छानबिन समिति बन्छ। र अनि अर्को एउटा कुरा जबरजस्त सुनिराखेका छौँ, यो फाइल खोल्ने कुरा छिटो खोलिहालौँ, ढिलो नगरौँ। फाइल खोल्नका लागि यहाँ मिडियामा आएर कराउनु पर्दैन, गृह मन्त्रालयबाट डमाडम खोलौँ, आजबाट सुरु गरौँ। अहिलेसम्म एउटा फाइल पनि खोलेको छैन। नारायण काजी श्रेष्ठले बरु यतिसम्म एउटा फाइल खोलिसक्नु भएको थियो, नक्कली भुटानी शरणार्थी काण्ड खोलिएको थियो, त्यो फाइल पनि अहिले कहाँ अल्पत्र छ। सुन प्रकरणको काण्ड आज प्रधानमन्त्रीले अल्पत्र पार्नुभयो भनेर समाचार आएका छन् र स्वयं प्रधानमन्त्रीले जीवी राई भगाउनु भयो भनेर गृहमन्त्रीले भन्नुभएको छ। बोलिसकेपछि कार्यान्वयन गर्नुहोस्, फाइल खोल्नुहोस्। व्हाइट बडी, 4G, Giribandhu, त्यसपछि आइसकेपछि 70 करोडको कुरा छ, यहाँ तपाईँको चिनिया टेप प्रकरणको कुरा छ, अहिले पनि सरकारी जग्गा हडपेको कुरा छ, निर्मलाको हत्यापछि बलात्कारपछि हत्या गरिएको छ, त्यो फाइल छ। भक्का भक फाइल खोल्न गृहमन्त्रीलाई अनुरोध गर्छौँ, अपिल गर्छौँ, तपाईँले फाइल खोल्दाखेरि यदि संसदमा कसैले अवरोध गर्छ भने राप्रपा तपाईँको साथमा हुन्छ, त्यहाँ सत्ता र शक्ति पक्ष हुँदैन,
जस्तो अब अस्तिका बैठकहरूमा चाहिँ बाहिर चाहिँ मिडियामा चाहिँ बोल्न दिने भन्ने कुरा हुन्थ्यो, भित्र गएर संसद अवरोध हुन्थ्यो। आज पनि त्यो घटना दोहोरिने त होइन भनेर चाहिँ यहाँ धेरै मान्छेले चाहिँ सोचिरहनु भएको छ।
हुँदैन, हुँदैन, आज हुँदैन। अस्ति मिडियामा बोलेको थिएन, त्यो कुरा त मैले गलत सुन्नुभयो, किन आधिकारिक निर्णय हो। आज गृहमन्त्रीले बोल्नुपर्छ, उहाँको कुरा सुन्नुपर्छ, उहाँलाई बोल्न पाउनुपर्छ। हामीले प्रस्ताव राखेका थियौँ, आज प्रस्ताव पारित भएको छ र गृहमन्त्रीले बोल्ने हो, उहाँले बोलुन्, उहाँको कुरा सुन्न प्रतिपक्ष तयार छ।
बैठक कति बजी बस्छ?
अब बैठक चाहिँ अब सरकारको कुरा हो। यो सरकारले संसदीय छानबिन समिति बनाउने भन्ने कुरामा बनाओस् नबनाओस् संसदीय छानबिन समिति, तर आजको संसद खोलेर गृहमन्त्रीलाई बोल्न दिनुहोस्, हाम्रो प्रस्ताव यही।
त्यो बन्दै गरेको छानबिन समितिमा
बैठक कति बजी बस्ने भन्ने चाहिँ सहमति भइसकेको छ?
बैठकसँग हाम्रो सहमति होइन, यो सरकारको कुरा हो, सरकारले सदनलाई जानकारी गराउने हो, यो नितान्त सरकारको कुरा हो। हामीले बैठक त अहिले पनि के भनेका छौँ भने छानबिन समिति बनेन भने सरकारको नियमित कार्यसूचीमा जाँदैन, तर गृहमन्त्रीले बोल्ने कुरामा चाहिँ नियमित कार्यसूची आवश्यक पर्दैन, गृहमन्त्रीले बोल्न पाउनुहुन्छ।
जुन टिओआर बन्दैछ नि त्यसमा गृहमन्त्रीको नाम जोडिनुपर्छ भन्ने तपाईँको।
गृहमन्त्रीले, यो देशको गृहमन्त्रीलाई दुईवटा छ, एउटा पोखराले पनि डामेको छ, रूपन्देहीले पनि डामेको छ। र अहिले पनि भन्छु गृहमन्त्रीको नामसहितको छानबिन समिति बन्नपर्छ, किनभने गृहमन्त्री नै हो नि त छानबिन गर्ने। भोलि म मन्त्री भएँ, मलाई काहीँ कुनै ठाउँमा सरकारी मुद्दा पऱ्यो भने त छानबिन नगर्ने भन्ने हुन्छ, पपुलारिटीको आधारमा।
उहाँको कुरा सुन्न तयार छौँ, किनभने उहाँले म समस्याको समाधान दिन्छु भन्नुभएको छ। उहाँले पनि समस्याको समाधान दिएर समिति बनाउने कुरामा सहयोग पुग्छ भने त्यो झन् राम्रो कुरा भयो। त्यस कारण उहाँले बोल्दा हुने भयो। अनि चाहिँ त त्यसमा हाम्रो कुनै समस्या हुँदैन। तर चाहिँ त
यो त बैठक बस्ने समय भइसक्यो नि, त्यो हुँदा अहिले तुरुन्तै बस्छ।
टिओआरका बारेमा साथीहरूले छलफल गरिराख्नु भएको छ, सत्तापक्ष र प्रतिपक्षको साथीहरू। टिओआर कम्प्लिट गरौँ, समिति बनाऊँ र हाउसलाई फुल फ्लेज्ड चलाउँ भन्ने कुरा हो हाम्रो।
भनेको यो सदन सुरु हुनुभन्दा अगाडि यता टिओआर फाइनल हुन्छ, समिति बन्छ अनि बन्छ भन्ने हो।
टिओआर फाइनल हुनु पर्यो, त्यो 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 टिओआर फाइनल हुनुपर्छ, समिति बन्नुपर्छ।
तपाईँहरूले अहिले भएको छलफल नै यही हो।
आज सकिने सम्भावना कति छ अहिले?
सुन्नु, तपाईँले बोल्न दिने भन्नुभयो होइन, अब त्यो सबै भएपछि होइन भन्न खोजेको उहाँले बोल्ने कुरा सुन्ने विषय छ नि, त्यो सबै प्रक्रिया सकिएपछि सुरु हुने सदनमा हो कि अब बस्छ त्यो सुनौ अनि त्यसपछि अर्को काममा जाम्ला भन्ने स्थिति हो के हो?
बोल्न यो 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 होइन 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 होइन, मैले भनेको बोल्न दिने र नदिने भन्ने भाष्य नै भएन भने नि, हामीले बोल्न दिने भन्ने हुँदै होइन नि त।
होइन
हामी कसैलाई बोल्न दिने नदिने भन्ने कुरा होइन। हाम्रो कुरा भनेको समिति नबन्दासम्म सरकारी काममा प्रवेश नगर्ने भन्ने हो, होइन। अब सरकारी काममै प्रवेश गर्ने चाहिँ त तर्फ हाउस योभन्दा पहिला गएको हुनाले मान्य रविजीले बोल्न पाउनु भएन, होइन। उहाँलाई प्रारम्भमा बोल्न दिउँ भने पनि हुन्छ, टिओआर नबन्दै पनि रवि बोल्नुहुन्छ भने उहाँलाई बोल्न दिउँ, होइन। बोल्न दिउँ भने हामीले होइन, सभामुखजीले बोल्न दिँदा हुने भयो। तर चाहिँ त सरकारी बिजनेसमा प्रवेश गर्नका लागि समिति कम्प्लिट हुनु पर्यो। समिति बनाउने मात्रै सहमति भयो जुन सकारात्मक छ, तर समिति बन्नु पर्यो नि त। टिओआर सहितको समिति बनेपछि अनि सरकारी बिजनेसमा प्रवेश गर्ने।
भनेपछि मान्य उपप्रधानमन्त्री रवि लामिछानेलाई चाहिँ यहाँहरूले टिओआर पनि बन्दै गर्छ, यहाँहरूले चाहिँ अब चाहिँ बोल्नमा अवरोध नगर्ने हो।
त्यसपछि मात्र बस्ने भयो सदन।
हो, टिओआर बन्दै पनि उहाँ बोल्नुहुन्छ भने हाम्रो तर्फबाट समस्या हुँदैन, किनभने त्यसले टिओआर बनाउने कुरालाई सहयोग नै गर्ला।
त्यो मिटिङको काम त्यति हुनु पर्यो होइन, अरूमा जानु भएन।
उहाँले त्यो भन्नु भएको छ सहयोग गर्छ यसले भनेर होइन, त्यसमा केही आपत्ति भएन। त्यस कारण सबै कुरा अब टिओआरै बनाउनेतिर बल गरौँ भनेको। मान्य रवि बोलेर पनि टिओआर बनाउने कुरालाई सरलता दिउँ, सहजता गरौँ। अरू हामी दलहरू बसेर पनि टिओआर बनाउने कुरालाई सहजता गरौँ र टिओआर बनाइसकेपछि अनि चाहिँ त सरकारी बिजनेसमा प्रवेश गरौँ।
हस्, thank you. तर सुप्रिम सहकारी सूर्यदर्शन सहकारीको चाहिँ नामै तोकेर गर्नुपर्छ भनेर अघि पनि भनेर जानुभयो, यसमा चाहिँ के हो खास?
किन त्यो तिनवटा मात्र समस्या भएको देख्नुहुन्छ?
होइन, अरूको नि गर्ने, तिनवटाको चाहिँ तोक्ने भनेर उहाँहरूको
तिनवटा मात्रै पहिला
त्यसको
भनाइ छ, यसमा भनाइ
गर्नुहोस् न, के फरक
लजिक के हो?
के हो त?
पर्छ र?
त्यो तपाईँलाई सोधेको त हामीले त
त्यसको लजिक भनिदिनु न।
अनि तिनवटा
उहाँलाई
मेरो त्यो शर्त होइन, म लजिक कसरी भनौँ?
होइन, सहमतिको बिन्दु चाहिँ के त? तपाईँहरू तयार तोक्नै नहुने, उहाँहरूलाई तोक्नै पर्ने, बिचको चाहिँ के गर्न सकिन्छ त भने?
हो,
तिनवटा मात्रै गर्दा के फरक भयो तपाईँको?
होइन, मध्यबिन्दुको भन्नु नि त मान्यज्यू, होइन
तिनवटा मात्र किन गर्ने? समस्या तिनवटा मात्र छ,
पहिला त्यो गरौँ न, अनि पछि
मध्यबिन्दु चाहिँ के त मान्यज्यू?
त्यो हुँदैन, हुँदैन।
हामीले सोधेको समाधान चाहिँ के, मध्यबिन्दु के हुनसक्छ
मान्यज्यू, जुन
ल एउटा कुरा म तपाईँहरूलाई अर्को प्रश्न, अर्को प्रसङ्ग राख्छु। कसैको नाम तोकेर कतै समाचार आयो भन्दैमा समिति बनाउने हो भने त अहिले तपाईँहरूलाई कसैलाई मेरो अनुहार नमन पर्ला, मेरो लुगा नमन पर्ला, मेरो थर नमन पर्ला, भोलि गएर के समाचार बनाइदिनु होला, मेरो समिति बन्छ।
गृहमन्त्री त नाम मात्रै होइन नि, संस्था हो नि।
अनि त्यो नाम आउँदै गर्दा उहाँहरूको मन्त्रीको पनि त नाम आएको थियो होइन,
त्यसो भने म तपाईँलाई सानो
तपाईँहरू त नयाँ गर्ने
त्यो
उदाहरण दिन्छु।
जस्तो जस्तो
प्रधानमन्त्री
भन्नुभएको थियो नि।
जस्तो मान्यज्यू,
पनि को नाम आएको थियो। तर हाम्रो कुरा के हो भने उहाँहरूलाई चोख्याएर राख्नुहोस्, हिजो कोही नेताले बोले जस्तो सुनपानी छर्किदिनुहोस्, के भन्नै खोज्या होइन।
जस्तो जस्तो मान्यज्यू,
त्यो समिति बनाउनुहोस्, उहाँको संलग्नता देखिएको, आशंका देखिएको, अभियोग लगाइएको, त्यसमा पनि समिति बनाउनुहोस्। तर त्यो तिनवटामा मात्र भन्दै गर्दाखेरि, त्यो तिनवटामा मात्र भन्दै गर्दाखेरि त्यो प्रत्यक्ष रूपमा त्यो तिनवटामा मात्र समस्या छ भनेर अरू जनता सबै जहाँसुकै जाओस् जेसुकै होस् होइन, हामी चाहिँ राजनीतिक कुण्ठा बोकेको छौँ, त्यो तिनवटामा नाम देखिएको छ, त्यहाँको मात्र समस्या देखाएको छौँ, अरू केही समस्या छैन भनेर भन्न खोज्या हो।
प्रतिपक्षले बनाउने होइन, सरकारले बनाउने हो।
जस्तो जस्तो मान्यज्यू,
त्यो प्रश्न रूपमा लिखित रूपमा भनिदिए भइहाल्यो नि। र अर्को कुरा, अबदेखि नेपाली काङ्ग्रेसलाई मेरो अनुरोध कि तपाईँको सहमहामन्त्रीले एउटा कुरा भन्नुहुन्छ, महामन्त्रीले अर्को कुरा भन्नुहुन्छ, प्रमुख सचेतकले अर्को, उपसभापतिले अर्को। त्यसैले गर्दा हामीसँग केही माग छ भने लेटर हेडमा लिखित रूपमा लिएर आउनुहोस्।
जस्तो
अब मौखिक अभिव्यक्ति तपाईँहरूको विश्वास गर्न गाह्रो छ होइन। लिखित रूपमा तपाईँ लिएर आउनुहोस् तपाईँको माग भन्ने कुरा हामीले स्पष्ट क्लियर कम्युनिकेसन गरौँ भनेको माग होइन यो, होइन।
होइन, उहाँहरूको माग लिखित रूपमा स्पष्ट छ माननीयज्यू।
माग कसरी स्पष्ट छ?
रवि लामिछानेमाथि जुन ती सहकारी तीनवटाको नाम लिएको छ, तिनैमाथि छानबिन समिति बन्नु पर्यो, स्पष्ट छ।
जीवन परियारजीले हिजो दिनभरि हामीसँग, जीवन परियारले हामीसँग दिनभरि एउटा सहमति गरेर टिओआर बनाएर लाने होइन।
तपाईँ र मेरो अघि सहमति होइन, त्यो छलफल उहाँले भन्नुभयो, दुइटै देखाउनु भएको छ बाहिर, दुइटै आएका छन्, तीनवटा तपाईँको बुँदा छ, तीनवटा उहाँको बुँदा छ, त्यसलाई त कम्बाइन गर्ने होला, त्यसलाई फाइनल गरेर त गएको होइन होला नि काङ्ग्रेसले।
अनि तर महामन्त्रीले त उहाँ प्रतिनिधि होइन, हाम्रो आधिकारिक व्यक्ति होइन भनिदिनु भयो। अनि हाम्रो दिनभरि टाइम किन वेस्ट गर्नुभएको त?
छलफलमा त एकैचोटि निष्कर्षमा पुगिन्छ र।
हामी आधिकारिक व्यक्ति नै होइन भनिदिएपछि छलफलको कुरै भएन नि।
भनेपछि मध्यबिन्दु निस्केला जस्तो छैन
हामीले आधिकारिकता कसलाई मान्ने त्यो त हामीलाई लिखित रूपमा चाहिएन। अब जबकि हिजो सहमहामन्त्री आएर दिनभरि छलफल गरेर साँझ चाहिँ महामन्त्रीले उहाँ हाम्रो आधिकारिक व्यक्ति होइन, व्यक्तिगत रूपमा आफै जानुभएको थियो भनेर भनिदिनु भयो। जुन कुरा आज कान्तिपुरमा तपाईँले पढ्न सक्नुहुन्छ। अब भनेपछि हामीलाई आधिकारिक व्यक्ति को हो भनेर लिखित रूपमा दिनुहोस् भन्ने अव्यवहारिक माग हो
मान्यज्यू।
जस्तो मान्यज्यू,
होइन।
अन्तिममा निष्कर्ष के निकाल्ने त मान्यज्यू?
जस्तो तपाईँहरूले यहाँ आधिकारिकता खोज्दै गर्दा संसद कुन दिशातिर जाँदैछ भन्ने आज सामाजिक सञ्जालमा सञ्चार माध्यममा आएको छ।
के?
यो चाहिँ अध्यादेशबाट बजेट ल्याउने र संसदलाई विघटनतिर लाने तयारी हुँदैछ, त्यो गन्ध आइसकेको छ बाहिर। के छ त्यसको अंशदार हुन तयार छ रासोपा?
हामी त के चाहन्छौँ भने 28 गतेदेखि नै हेर्नुहोस् होइन, तपाईँ रेगुलर हुनुहुन्छ यहाँ, सबै अपडेट छ तपाईँसँग। 28 गते हामी कुन अवस्थामा आएको थियौँ, के प्रस्ताव लिएर आएको थियौँ भन्ने कुरा त मैले भनिसकेँ नि। हामीलाई बोल्न दिनुहोस्, हामी समितिको लागि तयार छौँ। हाम्रो शर्त यो दुईटा मात्र हो, जो गैर संसदीय अभ्यास, गैर राजनीतिक, अव्यवहारिक पनि होइन। त्यो भनेर त हामी 28 गतेदेखि नै तयार छौँ नि। यदि हामी तयार नभएको भए त हामी यति दिनसम्म त्यही शर्तमा अडिग भएर किन गर्थ्यौँ र? त्यो भोलि मानिदिनुहोस् न, समिति ठुलो कुरा हो र होइन। लोकतान्त्रिक दलले बोल्न नदिने, फ्रिडम अफ एक्सप्रेसन, वाक स्वतन्त्रता हाम्रो खोसेर राख्ने, अनि त्यसपछि लोकतन्त्रको ठेकदार म हो भनेर भन्ने त्यो हुँदैन। त्यसैले गर्दाखेरि अलि लचकता त उहाँहरूबाट पनि एक्सपेक्ट गरिदिनुहोस्। तपाईँहरूले किन रासोपाको बोल्ने अधिकार तपाईँहरूले मिचेर राख्नु भएको छ?
बोल्न दिँदै गर्दा के डराउनुहुन्छ तपाईँहरू? केही बोल्देला, पोल खोल्देला, तपाईँहरूको कुरा निकाल्देला भनेर डर हो? होइन भने त बोल्न दिए भइहाल्यो नि, होइन? उहाँहरू किन डराउँदै हुनुहुन्छ कि हामी पनि काण्डहरू बोलिदिन सक्छौँ भनेर? जे भएको छ त्यो त बोल्ने हो।
तपाईँ बोलिदिने ठाउँमा हुँदै खोलिदिने ठाउँमा हुनुहुन्छ नि, खोलिदिने चाहिने ठाउँ हुनुहुन्छ।
र अर्को कुरा एउटा म बुँदा अन्त्यमा भन्न चाहन्छु, नेपाली काङ्ग्रेसले यो 34 वर्षमा के के गरेको छ तपाईँहरूलाई सबैलाई थाहा छ।
तपाईँलाई झन् धेरै थाहा छ होला, तपाईँ कङ्ग्रेसमा हुनुहुन्थ्यो, भनिदिनुहोस्।
हामीलाई लागेको दाग, हाम्रो पार्टीको नेतृत्वमा लागेको दाग, यो कुनै दाग राजनीतिज्ञको रूपमा गरेको अपचलन एक रति पनि होइन। यो पहिलाको केही व्यवहारिक कुराहरूको बारेमा मात्र उहाँहरूले जोडेर लगाएको अभियोग हो। राजनीतिज्ञको रूपमा यो देशलाई घात गर्ने काम एउटा पनि गरेको छैनौँ, हामी गर्ने पनि छैनौँ। तर हामीसँग हजारवटा अभियोग होला, औँला उठाउन सक्छौँ। समिति बनाउने हो भने सबैको बनाउन तयार हुने हो भनेर चुनौती पनि दिन्छौँ।
अनि हिजो मान्यज्यू अन्तिम।
धन्यवाद, धन्यवाद।
धन्यवाद।